संविधानको विधेयक पारित भएपछि पारित भए अनुसार संशोधन र भाषा तथा केही व्याकरण समेत मिलाउनु पर्ने हुन्छ। त्यसका लागि संविधान सभा सचिवालयले एक दिनको समय छुट्याएको संविधान सभा सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो।
पछि सचिवालयले त्यो संशोधन भएका, संशोधन स्वीकृत गरिएका संशोधनहरूलाई त्यहाँ मिलाउने कुराहरू हुन्छ त्यो विधेयकमा। तत्पश्चात यदि त्यस्तो गर्दाखेरि यदि आनुषाङ्गिक सुधार गर्ने एउटा चरण रहेको हुन्छ, त्यसको लागि मस्यौदा समितिका अध्यक्ष र अरू कार्यव्यवस्था समितिको परामर्शमा अथवा सभाध्यक्षज्यूले मनोनयन गर्नुभएको 4 जना सदस्यहरू रहनुहुन्छ। उहाँहरूले सबै संविधानको विधेयकको, संविधान सभाबाट पारित भएको विधेयकको सबै उहाँहरूले हेर्नुहुन्छ, धाराहरू हेर्नुहुन्छ, त्यसको क्रमहरू हेर्नुहुन्छ र त्यहाँ यदि साना त्यस्ता त्रुटिहरू, सामान्य खालका त्रुटिहरू रहेछ भने त्यसलाई सच्याउनको लागि त्यसलाई हेर्ने नै एउटा छुट्टै एउटा उपसमिति भएको हुनाले त्यसले चाहिँ नि हेर्छ।
यो काम सम्पन्न भइसकेपछि संविधानको विधेयकमा सभासदहरूले हस्ताक्षर गर्नुपर्ने हुन्छ। यसका लागि असोज 1 गतेको समय छुट्याइएको छ। सभासदहरूले हस्ताक्षर गरिसकेपछि त्यसलाई संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले प्रमाणीकरण गर्ने प्रवक्ता गौतमको भनाइ छ।
माननीय ज्यूहरूले त्यहाँ हस्ताक्षर गरिसकेपछि नै संविधान सभाका सम्माननीय अध्यक्षज्यूले त्यो विधेयक प्रमाणित गर्छ। प्रमाणित भएको प्रति नै राष्ट्रपति समक्ष पेश गर्ने हो। त्यो कारणले त्योभन्दा अगाडि नै प्रमाणित गर्ने काम सम्पन्न भइसकेको छ।
असोज 2 गते संविधान छपाईको कामका लागि छुट्याइएको छ। सम्पूर्ण काम सकिसकेपछि असोज 3 गते अपराह्न 5 बजे संविधान सभामा विशेष समारोहका बीचमा संविधान जारी गर्ने कार्यक्रम रहेको छ। संविधान जारी भएको घोषणा राष्ट्रपति डाक्टर रामवरण यादवले गर्नुहुनेछ। विशेष समारोहका लागि कूटनीतिक नियोगका प्रमुखहरू, नागरिक समाज तथा उच्च पदस्थ अधिकारीहरूलाई निम्तो दिइने संविधान सभा सचिवालयले जनाएको छ।
त्यो एउटा राष्ट्रिय औपचारिक कार्यक्रम हो र त्यसमा चाहिँ नि त्यो संविधान सभाको बैठकमै हुन्छ र तर त्यो समारोहको जस्तै हुन्छ। जसरी हामी औपचारिक अरू समारोहहरू गर्छौँ त्यहाँ सम्माननीय सभामुखज्यूले, अध्यक्षज्यूले त्यो विधेयक राष्ट्रपतिज्यूलाई जब दिनुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ, त्यसपछि उहाँले सार्वजनिक गर्ने कार्यक्रममा काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रमुखहरूलाई, संवैधानिक अङ्गका प्रमुखहरूलाई, विशिष्ट श्रेणीका कर्मचारीहरूलाई, पत्रकारहरूलाई र अन्य व्यक्तित्वहरूलाई त्यहाँ हामी आमन्त्रण गर्ने कार्यक्रम रहेको छ र त्यसको तयारी पनि गरिएको छ। त्यसमा चाहिँ राष्ट्रिय धुन अथवा औपचारिक कार्यक्रममा हामी जे जसरी सम्पन्न गर्थ्यौँ यो अगाडि त्यस्तै खालको कार्यक्रम नै यसमा हुन्छ।
औपचारिक कार्यक्रममा संविधान सभाका अध्यक्षले मात्रै आफ्नो मन्तव्य दिने व्यवस्था गरिएको छ।
सम्माननीय अध्यक्षज्यूले आफ्नो चाहिने मन्तव्य राख्ने कार्यक्रम छ र अहिलेको नियमावली अनुसार अहिले राष्ट्रपतिज्यूले जनता समक्ष जारी भएको घोषणा गर्ने कार्यक्रम छ। अहिलेलाई भएको त्यति नै हो।
नेपाली जनताले वर्षौंदेखि चाहेको नयाँ संविधान आउने दिन अब धेरै बाँकी छैन। संविधान आएसँगै देश नयाँ युगमा त प्रवेश गर्छ नै, राजनीतिक स्थायित्व र समृद्धिको ढोका समेत खुल्ने अपेक्षा पनि गर्न सकिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।